टोटल हाम्रो घर निर्माणको लागि चाहिँ 11,67,828 कि समथिङ यस्तै कति खर्च भएको छ होइन। त्यसपछि हाम्रो टोटल एमाउन्ट उठेको भनेको 5 लाख समथिङ कति चाहिँ 5 लाख ओभर नै उठाएको छ, कति चाहिँ सहयोग आएको हो र केही पर्सेन्ट भीमदाईको पनि त्यसमा परेको छ होइन। भीमदाईको व्यक्तिगत पैसा पनि परेको छ र मेरो व्यक्तिगत चाहिँ 6 लाख अलिकति कति हो मैले कन्फ्युज भएँ, 6 लाख ओभर नै मैले आफ्नो व्यक्तिगत खर्च गरेको छु। त्यही हो 11 लाख यस्तै कति कारणले गर्दा चाहिँ यो एरियामा अलिकति भिजिट गर्ने खालको ठाउँ पनि छ, एकचोटि आउनुभयो भने जो कोहीलाई पनि मनपर्छ। त्यही भएको हिसाबले गर्दा चाहिँ हामीले चाहिँ दुईवटा कोठाभन्दा तिनवटा कोठा बढाएर एउटा कोठा चाहिँ भाडामा लगाएर जो पत्रकार साथीहरू हजुरहरू नै हुनुहुन्छ, जो काठमाडौँदेखि भीमदाईलाई माया गरेर देश विदेशदेखि आएको बेलामा एकचोटि भीमबहादुर विकलाई भेट्न जाउँ न त भन्ने एउटा हेतुले पनि आइरहनु भएको छ नि त। अनि उहाँहरूको लागि चाहिँ एउटा रुम चाहिँ एउटा बस्ने एउटा होमस्टे जस्तो बनाउन सक्यौँ भने भीमबहादुर दाईलाई त एउटा मासिक इन्कम त भयो नि त, रमाइलो त राख्छ नै होइन। तर हिजो राति हामी त 12 बजेसम्म अब हामीले जुन एउटा घाँटीमा लगाइरहेको माला छौँ, यही माला बनाएर नै हामी हिजो राति 12 बजीसम्म बसिरहेको थियौँ। हिजो अझै हामी लगभग अस्तिको राति त हामी यहाँबाट 9 बजे राति भीमदाईको यहाँबाट चाहिँ हामी उहाँ नारायणघाट बजारमा गएको थियौँ। बाटोमा हामीलाई यति धेरै डर लाग्यो, जब हाम्रो अनिता शाह बहिनी, म र हाम्रो निशानजी 3 जना थियौँ। बाटोमा चाहिँ यस्तो केटाहरू बस्नु हुँदो रहेछ क्या, जुन देवघाटको बाटोबाट चाहिँ जङ्गलको बाटो छ नि त, जाँदाखेरि चाहिँ हामीलाई डर लागेर हामीले चाहिँ बारको अरूहरूको त्यो बारको भाटाहरू तानेर 3 जनाले चाहिँ एक कुन्टा लट्ठी लिएर गएको थियौँ कि त्यो टाइमले चाहिँ मलाई कस्तो खालको लाग्थ्यो कि ओ जीवनमा पहिलोचोटि होला क्या त्यस्तो एउटा डर लागेर हामीले यस्तो गरेर पनि भीमदाईलाई हामीले यति सहयोग गरिरहनु भएको छ अनि साँच्चीकै हामीले के गरिरहेछौँ होला भन्ने खालको एउटा मनमा चाहिँ त्यो एउटा भएको थियो हामीलाई। त्यस धेरै दुःखहरू भोग्यौँ हामीले।
रेडी हो सबैजना? Hello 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 भयो, हेलो हेलो, ठिक छ नि होइन? अब हानिदिउँ है, ल भएन। नमस्कार, विभिन्न मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी भीमबहादुर विकको घरमा छौँ। यहाँलाई थाहा छ आज कार्तिक 28 गते, आज कार्तिक 28 गते भीमबहादुर विकको जन्मदिन। जन्मदिन मात्र होइन, आज भीमबहादुर विकले नयाँ घर पाउनु भएको छ। एकदम खुसी छाइराखेको छ। भीमजी जति खुसी हुनुभएको छ त्यति अरू धेरै जना खुसी हुनुभएको छ। आज भीमजी अत्याधिक खुसी पनि हुनुभएको छ र हाम्रो साथमा कुराकानीको लागि भीमजी त हुनुहुन्छ नै, रन्जिता गुरुङ पनि हुनुहुन्छ, जसले चाहिँ यो घर बनाउन को लागि चाहिँ एक किसिमले योजना तयार पार्नु भएको थियो र योजना अनुरूप आज घर बनिसकेको छ र घर भीमजीलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। भीमजी अनि रन्जिताजी, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
भीमजी, कता हेर्नु भएको छ?
धन्यवाद।
स्वागत छ, स्वागत छ।
नमस्ते।
कता हेर्नु भएको छ तपाईँ?
सरुमिसले हेरेको नि।
ए सरुमिज कता हुनुहुन्छ है? ठिक छ। आज तपाईँको जन्मदिन, सुरुमा चाहिँ तपाईँलाई चाहिँ फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद भनेको है त।
खै त धन्यवाद भन्नुभयो, किन बिर्सिनु भयो क्या सबैलाई?
धन्यवाद। होइन
आज घर पाउनुभयो होइन?
भीमलाई टोलाउनु भएको किन टोला?
भीमदाले धेरै माया पाउनु भएको छ, त्यही भएर टोलाउनु भयो।
होइन,
कस्तो भयो आज यति धेरै मान्छे आउनु भएको छ तपाईँको यो घर होइन, तपाईँले आज पाउनु भएको छ नयाँ घर होइन, कस्तो लागिराखेको छ?
एकदम रमाइलो।
बोल्नु न, अलि बेसमरी बोल्नु न।
अत रमाइलो लाग्छ त नि।
रन्जिताजी, जस्तो आज घर हस्तान्तरण पनि भइसकेको छ होइन, भीमबहादुरजीलाई यहाँले चाहिँ घर दिइसक्नु भएको छ होइन, आज को दिनसम्म आउनको लागि यहाँले चाहिँ भनौँ न धेरै दुःख गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
यो ठाउँमा आएर चाहिँ यसरी काम गर्नको लागि पक्कै पनि गाह्रो हुन्छ, तर गाह्रो भए तापनि तपाईँले चाहिँ जुन किसिमले चाहिँ पुरा गर्नुभएको छ होइन, एक किसिमले खुसी पनि लागिराखेको हुन्छ। कसरी सम्झिनुहुन्छ आजसम्म आइपुग्दाखेरि होइन, यो क्षणलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
हुन त मान्छेले दुःख त कसले नै सम्झिन चाहन्छन् र होइन। अब जे जति दुःख भयो त्यो अब हामीले जति जे भोग्यौँ अब त्यो एउटा लागि हाम्रो लागि मेमोरी पनि हो र त्यही कुराबाट हामीले एउटा सिक्ने एउटा पाठ पनि भयो मलाई चाहिँ होइन। एउटा विगत ठाउँ हर्दीमा अब अलिकति यो एरियामा सायद यो पक्का घर पहिलो घर नै होला सायद मलाई लाग्छ जहाँसम्म, त्योभन्दा अरू यता दायाँ बायाँ अरू घरहरू त्यस्तो छैन। हामीले धेरै दुःखहरू भोग्यौँ, बर्खा मासको त्यो टाइमिङ, त्यसपछि चैत वैशाखको त्यो चरम घाम, त्यसमाथि बाटो बन्द, 1 घन्टाको पैदल यात्रा, त्यसपछि सामानहरू बोकाएर लिएर आउनेदेखि हामीले धेरै कुराहरू दुःख भोगेर आजको यो टाइममा चाहिँ म एकदमै खुसी छु। त्यो हरेक कुराहरूलाई भुलेर चाहिँ आजको दिन चाहिँ मेरो लागि एकदमै स्पेसली छ। मैले जुन एउटा भीम दाईको परिवारलाई एउटा घर हस्तान्तरण गर्न पाएँ होइन, केही समय ढिला हुन पुगेँ र पनि ढिला हुन पुगेर पनि टाइमिङमै होला जस्तो लाग्छ होइन। केही समय यताउता अब ब्याङ्कमा आफ्नै निजी पैसा राखेर घर बनाउन जस्तो सजिलो त पक्कै पनि सामाजिक काममा छैन, र पनि म एकदम खुसी नै छु आजको दिनमा चाहिँ।
एकदम खुसी पनि हुनुभएको छ र भीमजी पनि धेरै खुसी हुनुहुन्छ होइन। भीमजी, एउटा सपना थियो नि त होइन, सुरु सुरुमा धेरैले अन्तर्वार्ता लिनुभयो, मेरो एउटा घर बनिदियो भने होइन मलाई एकदम राम्रो हुने थियो, किनकि बर्खामा चाहिँ तपाईँको त्यो घरभित्र पानी छिर्दाखेरि होइन जुन तपाईँ चाहिँ एकदम तपाईँलाई पीडा हुन्थ्यो होइन, तपाईँ कैयौँ रात चाहिँ तपाईँ सुत्नु पनि भएन भनेर गुनासो गरिरहँदा एउटा राम्रो घरको अपेक्षा गर्नुभएको थियो र आज घर पनि बनिराखेको छ होइन, एकदम खुसी पनि हुनुहुन्छ होइन है। आज यति धेरै मान्छे आउनु भएको थियो होइन, अहिलेसम्म तपाईँको घरमा यति धेरै मान्छे आउनु भएको थियो थिएन नि होइन? के के भन्नुभयो तपाईँलाई यो घर बनिरहँदा होइन, तपाईँले पाइसक्नु भएको छ, यहाँका जति पनि हुनुहुन्छ नि त तपाईँलाई माया गर्ने होइन, धेरै मिडियाकर्मी हुनुहुन्छ, धेरै अरू साथीहरू हुनुहुन्छ होइन, के के भन्नुभयो तपाईँलाई?
के भन्ने यस्तै उ गर्नुभयो, के भन्ने मैले जानेको भन्ने।
तपाईँ आज त बोल्न पऱ्यो नि त, किनकि आज घर पाउनु भएको छ, खुसीको दिन होइन, आज त झन् बोल्न पऱ्यो नि त।
यहाँ खुट्टादेखि आफू कस्तो भयो।
कसरी खुट्टो दुख्यो? तपाईँ बिहानैबाट खटिनु भयो है? जस्तो अब घर बनिसकेको छ होइन, अब जुन अघि त्यहाँ कार्यक्रमका बिच पनि भनिसक्नु भएको छ, एउटा कोठा चाहिँ अब त्यसलाई चाहिँ गेस्ट रुम बनाउने होइन, र कोही पाहुना आउनुहुन्छ अथवा कोही बस्न को लागि आउनुहुन्छ भने त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ बनाउनु भयो। त्यो कसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ के छ अलिकति त्यो पनि क्लियर गरिदिनुहोस् न, किनकि अब यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, अब कोही धेरैले चाहिँ अब भीमबहादुरजीको घरमा गएर बस्ने योजना पनि बनाइरहनु भएको होला होइन, र भीमबहादुर यसरी बस्दाखेरि भीमजीलाई पनि सहयोग पनि हुन्छ होइन, अन्त पनि पैसा तिरिन्छ, यहाँ पनि अब पैसा तिर्ने हो र यहाँ पैसा तिर्दाखेरि भीमबहादुरजीलाई सहयोग गरे जस्तो पनि हुन्छ होइन। त्यो कसरी बनाउनु भएको छ, कसरी के छ त्यो प्लानिङ के छ?
त्यो चाहिँ हामीले यस्तो छ, अब एक त भीमबहादुरजी अहिले दैनिकी देवघाटमै मागेरै आफ्नो गुजारा दैनिक गुजारा चलाइरहनु भएको छ होइन। हाम्रो उद्देश्य भनेको कसैले पनि मागेर खानु राम्रो कुरा होइन, आफैमा एउटा राम्रो चिज होइन। सबैजना आफ्नो हात पाखुरा चलाउनु चाहिँ सबैजना श्रम गरेर खानुपर्छ, सबैजना मेहनती हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिले हामीले हेर्दाखेरि चाहिँ भीमबहादुरजीले चाहिँ अहिले गर्न सक्ने काम चाहिँ खासै केही हामीले देखिँदैनौँ। र हामीले सुरुवातको क्रममा पनि भीमबहादुरजीलाई चाहिँ हामीले वेट मेसिन, जोख्ने मेसिन चाहिँ प्रदान गरेका थियौँ। विकासा टिभी र फिल्म पार्टीको रोबरमा हामीले वेट मेसिन उहाँलाई दिएका थियौँ। त्यो पनि उहाँले गर्न सक्नु भएन, किनकि उहाँलाई चाहिँ त्यो तौल चाहिँ हेर्न नआउने र धेरैजनाले हेर्न चाहिँ नआउने, गर्न नआउने, के के हिसाबले तिमीहरू यसरी बसेका छौ भनेर उहाँले चाहिँ धेरैजनाले अलिकति नेगेटिभ कुराहरू गरिदिनु भएको कारणले चाहिँ उहाँको मनोबल चाहिँ गिरेर चाहिँ मैले यो काम सक्दिनँ रहेछु है, मलाई अध्ययन गर्न आउँदैन, म पढ्न नसक्ने मान्छे भइसकेपछि मैले हेर्न सक्दिनँ रहेछु, यो काम मलाई भएन भनेर उहाँले त्यो काम पनि स्टप गर्नुभयो। अर्को एउटा कुरा भनेको उहाँ पवित्र धार्मिक स्थल देवघाटमा बस्नुहुन्छ, जुन आफ्नो दैनिकी माग्नको लागि होइन। हामीले त्यहाँ पनि एउटा केही पूजापाठको सामानहरू राखेर उहाँलाई एउटा व्यवसायमै भिजाइदिने हो कि भन्ने खालको पनि हाम्रो कुराहरू भएको थियो। तर अहिले हाम्रो समाजमा अझै पनि हेर्ने हो भने छुवाछुतको प्रचलन अझै पनि कायमै छ। जति पनि हामी ठुला ठुला चिप्ला कुरा गरे पनि अहिले हेर्ने हो भने घर गाउँमा अझै पनि त्यो छ, सिस्टमहरू अझै पनि चलिरहेको छ होइन। अनि त्यो कारणले गर्दा त्यो काम पनि उहाँले गर्न सक्नु भएन, व्यवसायिक रूपमा पनि उहाँ सफल हुन सक्नु भएन। अनि नसकेपछि चाहिँ हामीले चाहिँ अब के गर्ने त भन्दाखेरि एउटा जुन हामीले भीमबहादुरको लागि एउटा वासस्थान बनाएको छौँ त्यहीलाई नै अलिकति बढाएर एउटा होमस्टे जस्तो अहिले हामी हेर्ने हो भने धेरैजना सहरको त्यो झ्याइझुइँ डिस्टर्ब र हो हल्लाले गर्दा मान्छेहरूले शान्त वातावरणमा अलिकति हरियाली समाजमा रमाउन चाहन्छन् अहिले हाम्रो समाजहरू होइन। त्यसै कारणले गर्दा भीमबहादुर दाईको घर चाहिँ एउटा डाँडामा र यो हरियालीमा भएको कारणले गर्दा चाहिँ यो एरियामा अलिकति भिजिट गर्ने खालको ठाउँ पनि छ। एकचोटि आउनुभयो भने जो कोहीलाई पनि मनपर्छ। त्यही भएको हिसाबले गर्दा चाहिँ हामीले चाहिँ दुईवटा कोठाभन्दा तिनवटा कोठा बढाएर एउटा कोठा चाहिँ भाडामा लगाएर जो पत्रकार साथीहरू हजुरहरू नै हुनुहुन्छ, जो काठमाडौँदेखि भीमदाईलाई माया गरेर देश विदेशदेखि आएको बेलामा एकचोटि भीमबहादुर विकलाई भेट्न जाउँ न त भन्ने एउटा हेतुले पनि आइरहनु भएको छ नि त। अनि उहाँहरूको लागि चाहिँ एउटा रुम चाहिँ एउटा बस्ने एउटा होमस्टे जस्तो बनाउन सक्यौँ भने भीमबहादुर दाईलाई त एउटा मासिक इन्कम त भयो नि त। उहाँले जति माया गरेर आउनुहुन्छ जानुहुन्छ, सायद 100 दिनुहोस्, सायद 50 दिनुभयो भने नि त उहाँलाई केही दैनिकी आफ्नो गुजारा चलाउन सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले एउटा होमस्टे जस्तो एउटा रुम चाहिँ हामीले राखेका छौँ। र यदि कोही कसैले चाहिँ अब होइन हामीसँग पैसा छैन, हामी उहाँलाई अहिले केही नगर्न सक्ने, हामी आउन चाहन्छौँ बस्न, त्यसमा पनि हामी welcome गर्न चाहन्छौँ, दिनैपर्छ भन्ने छैन होइन। यदि भीमबहादुर दाईलाई माया गरिदिनुहोस्, आउनुहोस्, भेट्नुहोस्, जानुहोस्, तपाईँहरूको हाम्रो साथ र माया नै उहाँलाई चाहिएको छ होइन। त्यही भएर अहिले हामीले चाहिँ होमस्टेको स्टाइलले गर्ने कि भन्ने कुरा चाहिँ।
यो भिडियो अलिकति विशेष पनि के हुन्छ भन्दाखेरि होइन, यहाँ अब घर हस्तान्तरणको कुराकानी गरिरहँदा र बर्थडेको कुराकानी गरिरहँदा मात्र नभइकन यो एउटा चाहिँ प्रचार प्रसारको लागि पनि एकदम उपयुक्त बन्न सक्छ यो भिडियो। अब भीमजीको घरमा एउटा रुम चाहिँ खाली छ, अलरेडी खाली हुन्छ र त्यहाँ आएर तपाईँ बस्न सक्नुहुन्छ।
हजुर
तपाईँ यहाँ आउने घुम्ने त्यस्तो प्लानिङ बनाउनु भएको छ। विशेष त देवघाट पनि नजिक छ होइन, देवघाट पनि नजिक छ, नवलपुरका पनि विभिन्न ठाउँहरूमा तपाईँ घुम्न सक्नुहुन्छ, जस्तो ब्रिटिस क्याम्प, नारायणी नदी होइन, यी कुराहरू घुमेर तपाईँ चाहिँ अब अन्त बस्ने योजना बनाउनु भएको छ भने त्योभन्दा तपाईँ भीमबहादुरजीलाई भेट्न पनि हुन्छ, फोटो खिच्न पनि हुन्छ र भीमबहादुरजीको घर बस्न पनि सक्नुहुन्छ र भीमबहादुरजीलाई चाहिँ सहयोग पनि मिल्छ।
हजुर हजुर हजुर
तसर्थ तपाईँ आउनु होला होइन। भीमजी, अब तपाईँले यति धेरै माया पाउनु भएको छ होइन, अब तपाईँलाई चाहिँ जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ होइन, जति पनि तपाईँलाई माया गर्ने आएर फोटो खिचाउने अलिअलि पैसा दिने गर्नुहुन्छ, अब तपाईँले चाहिँ होइन हाम्रो घरमा आउनु, मेरो घरमा आउनु, मेरो नयाँ घरमा आउनु र एउटा रुम खाली छ त्यहाँ बसेर बस्न पनि सक्नुहुन्छ भनेर चाहिँ तपाईँले भन्न पऱ्यो होइन। र अब जति पनि तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूलाई बोलाएर होइन अब यहाँ बसाउने त्यो व्यवस्था चाहिँ तपाईँले पनि गर्नु पऱ्यो होइन। त्यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
के नि के भन्नु?
भनेपछि आउँदाखेरि बस्नु चाहिँ मजाले पाइन्छ होइन, पाइन्छ, बस्न पाइन्छ, फोटोसोटो खिचाउन पाइन्छ, जे होस् रमाइलो हुन्छ होइन।
पाइन्छ हो। तपाईँले अस्ति नि हिजो भन्नुभएको नि एउटा रुम मलाई दिनु पर्यो भन्नुभयो।
के कुरा? ए मैले जिस्केर भनेको म के मलाई दिनुहुन्छ त एउटा कोठा?
अनि यता सुन्नु, एउटा दुलैनी खोजिदिनु भन्नुभएको नि।
कहिले मैले? ह्यात तेरि, यस्तो कुरा कहाँ सबै कहाँ भनेर हुन्छ त नि।
हो नि भने नि त आफू
अनि जस्तो तपाईँको अब यो घर बनिसक्यो होइन, अब त भीमजीले अब बिहे गर्नुहुन्छ कि भन्ने एक किसिमले आशा गरिराखेका छन् होइन।
हट, म त बिहा त नगर्ने।
बिहे गर्नु हुँदैन, बिहे गर्नु हुँदैन, घरै बस्नुहुन्छ होइन, घर स्याहारेर बस्नुहुन्छ, बुवा आमालाई पालेर बस्नुहुन्छ होइन, ठिक छ
देवा त जानु पऱ्यो नि।
होइन। अब धेरै नजानु, अघि दिदीले पनि भनिसक्नु भयो होइन, अब तपाईँ धेरै जानु सक्नु हुँदैन, अब जाडो पनि सुरु भइसकेको छ होइन। अब घरै बस्ने, घर पाहुनाहरू आउँछन्, पाहुनाहरूलाई चाहिँ सम्मान गर्ने होइन, बस्ने है। अब तपाईँको घरको एउटा कोठा चाहिँ होमस्टेको रूपमा चाहिँ गरिँदैछ, सञ्चालनमा आउँदैछ होइन। अब त्यसलाई चाहिँ त्यहाँ आउँछन्, बस्छन्, पैसा पनि दिनुहुन्छ त्यहाँ। अब तपाईँ चाहिँ धेरै हिँडेर चाहिँ कतै नजाने है।
ए अझ हामी हिँड्नै पर्दैन। अब अटो आउँछ, अटो हिँड्दै आउँछ नि, त्यो हिजो आएको छ म त।
अटो यहीँसम्म आउँछ, यहीँ डिलसम्म आउँछ, यहीँ डिलसम्म आउँछ। ए भनेपछि त सुविधा रहेछ नि त होइन। लाइन पनि आयो होइन, खुसी नै खुसी है, लाइन पनि आयो, आज जन्मदिन, नयाँ घर पनि पाउनु भएको छ, खुसी नै खुसी है, ठिक छ।
आयो खुसी।
जस्तो
हौ अब यता सुन्नु, एउटा कुरा भन्छ, त्यो जसरी पनि म बोलेको त्यो त आउनु पऱ्यो टिभीमा।
केमा आउनु पऱ्यो? टिभीमा युट्युबमा त आइरहन्छ तपाईँ बोलेको, अब सबै
अब त्यो युट्युबमा आयो मैले खेलाउँदैन, मैले हेर्नु जाने। टिभीमा आएको मेरो घरमा छ, बसेर हेर्नु पाइन्छु।
टिभीमा आउनु पऱ्यो होइन, ठिक छ। अब एउटा स्पेसल भिडियो म तपाईँलाई लिन्छु होइन, त्यो चाहिँ हामीले टिभीमा पनि राख्छौँ है, टिभीमा पनि देखाउँछौँ, अनि तपाईँले चाहिँ टिभीमा हेर्न सक्नुहुन्छ है त, ठिक छ।
ल ल।
जस्तो आज हस्तान्तरण पनि भइसकेको छ होइन, समग्र अब यो घर बनाइरहँदाको कुराकानी त अघि हामीले गरिसक्यौँ होइन, यो अलिकति थोरै यो कति लाग्यो होइन, थोरै लागतको कुराहरू पनि गर्दैछ भन्ने चाहना हुन्छ होइन।
हजुर हजुर हजुर।
टोटल तपाईँको कति खर्च भयो, टोटल कतिमा यो घर निर्माण भन्यो छोटकरीमा, त्यहाँ डिटेल जान पर्दैन हामीलाई, यति भयो यति भयो।
ए टोटल हाम्रो घर निर्माणको लागि चाहिँ 11,67,828 कि समथिङ यस्तै कति खर्च भएको छ होइन। त्यसपछि हाम्रो टोटल एमाउन्ट उठेको भनेको 5 लाख समथिङ कति चाहिँ 5 लाख ओभर नै उठाएको छ, कति चाहिँ सहयोग आएको हो र केही पर्सेन्ट भीमदाईको पनि त्यसमा परेको छ होइन, भीमदाईको व्यक्तिगत पैसा पनि परेको छ र मेरो व्यक्तिगत चाहिँ 6 लाख अलिकति कति हो मैले कन्फ्युज भएँ, 6 लाख ओभर नै मैले आफ्नो व्यक्तिगत खर्च गरेको छु। त्यही हो 11 लाख यस्तै कति छ, हेर्नुपर्छ।
पक्कै पनि अब सहयोग आइराखेको छ होइन, र सहयोगले पुगेन, तपाईँले पनि आफ्नो हालिरहनु भएको छ र एकपछि
हजुर हजुर हजुर। सहयोग त यस्तो भयो, सोचेको भन्दा पनि एकदमै कम आएको हामीलाई होइन। त्यसमा पनि हामीलाई ट्रान्सपोर्ट एउटा ट्रान्सपोर्टको उसको चाहिँ एकदमै कस्ट बढी नै पऱ्यो, हामीलाई धुवानेमा एकदमै धेरै कष्ट पऱ्यो, किनभने बाटो बन्द भएको कारणले गर्दा हामीले चाहिँ जति पनि गिटी बालुवा सिमेन्टहरू जस्ता पाता पाइपहरू चाहिँ हामीले सबै कुराहरू बोकाएरै लिएर आएको हो यहाँसम्म होइन। एकजनाले चाहिँ अब जस्तै आधी बोरा बालुवा बोक्नुहुन्थ्यो, त्यो आधी बोरा बालुवा बोकेको एकजनाले चाहिँ 200 रुपियाँ पैसा लिनुहुन्थ्यो। हामीले त्यसरी बोकाएर ढुङ्गाहरू गिटीहरू सबै हामीले बोकाएर लिएर आएको, त्यसले गर्दा अलिकति हामीलाई कष्ट बढी पर्न गएको हो।
जस्तो आजसम्म आइपुग्दाखेरि यति सुन्दर घर बनाइदिनु भएको छ होइन, तपाईँले जुन किसिमको अभियान चाल्नुभयो होइन, एउटा आँट गरेर म बनाउन सक्छु होइन, हामी बनाउन सक्छौँ, मलाई पनि सपोर्ट गर्ने धेरै हुनुहुन्छ भनेर जुन किसिमको आँट गरेर आज यत्रो घर ठडिएको छ, बनेको छ होइन।
हजुर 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 हजुर
अनि सुरुको दिन जुन बेला तपाईँको सोच थियो होइन, र अहिले आएर चाहिँ पुरा भएको छ होइन, र हिजोको रात होइन तपाईँले कसरी तपाईँको मनमा के के कुरा खेल्यो कि अब मैले भोलि घर हस्तान्तरण गर्दैछु भन्दाखेरि तपाईँले के के सोच्नुभयो कि अलिकति आँखाबाट आँसु पनि पक्कै पनि आयो होला होइन, कसरी सम्झिनुहुन्छ हिजोको त्यो रातलाई?
हजुर। त्यस्तो हो, दुःखपछि सुख आउँदा सबैलाई हामीलाई रमाइलो त लाग्छ नै होइन। तर हिजो राति हामी त 12 बजेसम्म अब हामीले जुन एउटा घाँटीमा लगाइरहेको माला छौँ, यही माला बनाएर नै हामी हिजो राति 12 बजीसम्म बसिरहेको थियौँ। हिजो अझै हामी लगभग अस्तिको राति त हामी यहाँबाट 9 बजे राति भीमदाईको यहाँबाट चाहिँ हामी उहाँ नारायणघाट बजारमा गएको थियौँ। बाटोमा हामीलाई यति धेरै डर लाग्यो, जब हाम्रो अनिता शाह बहिनी, म र हाम्रो निशानजी 3 जना थियौँ। बाटोमा चाहिँ यस्तो केटाहरू बस्नु हुँदो रहेछ क्या, जुन देवघाटको बाटोबाट चाहिँ जङ्गलको बाटो छ नि त, जाँदाखेरि चाहिँ हामीलाई डर लागेर हामीले चाहिँ बारको अरूहरूको त्यो बारको भाटाहरू तानेर 3 जनाले चाहिँ एक कुन्टा लट्ठी लिएर गएको थियौँ कि। त्यो टाइमले चाहिँ मलाई कस्तो खालको लाग्थ्यो कि ओ जीवनमा पहिलोचोटि होला क्या त्यस्तो एउटा डर लागेर हामीले यस्तो गरेर पनि भीमदाईलाई हामीले यति सहयोग गरिरहनु भएको छ, अनि साँच्चीकै हामीले के गरिरहेछौँ होला भन्ने खालको एउटा मनमा चाहिँ त्यो एउटा भएको थियो हामीलाई। त्यस धेरै दुःखहरू भोग्यौँ हामीले। हिजो अस्ति राति पनि हामी यहाँबाट 8 बजे 9 बजे राति फर्क्यौँ। त्योभन्दा अगाडि पनि 7:30 बजे राति हामीलाई त हुन त अब यहाँ गाउँको मान्छेले चाहिँ नजानुहोस् अब गाह्रो हुन्छ, अलिकति डर हुन्छ त्यो पुलतिर, अब त्यस्तै खालको मान्छेहरू बसिरहेको हुन्छ, तपाईँहरू यत्रो जङ्गलको बाटो जाँदाखेरि गाह्रो हुन्छ भन्यो। र पनि हामीलाई यहाँ सुत्न बस्न अलिकति यहाँ ठाउँ थिएन नि त, समस्या थियो, घर ओपनिङ भइसकेको थिएन, अब हामी नै आएर बस्न पनि हामीलाई समस्या। त्यही भएर हामी राति राति पनि कति मिहिनेत गरिरहेको थियौँ। योभन्दा अगाडिको ट्राभलमा त झन् हामी 4 रातमा जम्मा हामी 2-2 घन्टा सुतेर पनि हामी भीमदाईहरूको लागि काम गरिरहेको थियौँ कि कहिले इलाम पुगेको थिएँ म, कहिले म सर्लाही पुगेको थिएँ, कहिले चितवन, कहिले काठमाडौँ। 5 दिनको टुरमा हामीले 2-2 घन्टा सुतेर सायद हाम्रो ड्राइभर दाई पनि अगाडि हुनुहुन्छ। कन्टिन्यू हामी यति ननस्टप हामी कहीँ पनि नरोकिकन हामी एउटा यति अहोरात्र खटेर लाग्यौँ। भीमदाईको लागि मात्रै होइन, मैले उहाँ इलाममा हाम्रो एउटा त्यहाँ एउटा राहसल बालगृह भन्ने छ, त्यहाँ पनि मैले दसैँको लागि बच्चाहरूलाई चाहिँ मैले यसपालिको दसैँ चाहिँ मैले इलाममा सेलिब्रेट गरेँ बच्चा अनाथ बच्चाहरूसँग होइन। अनाथ भन्न त मिल्दैन, उहाँहरूको लागि हामी छौँ होइन। र पनि मैले त्यो नानी बाबुहरूसँग दसैँ सेलिब्रेट गरेँ। त्यसपछि सँगै दसैँको भोलिपल्ट हामी सर्लाहीमा त्यहाँको द्वन्द्वपीठ बालगृह र त्यसपछि गएर हाम्रो सर्भिस फर पिस भन्ने संस्थामा हामीले दुईवटा संस्थामा गएर दसैँ सेलिब्रेट गऱ्यौँ। यसपालिको दसैँ मेरो एकदमै बाहिर भयो, घर फ्यामिलीभन्दा पनि बाहिर भयो र धेरै दुःखहरू छन् अब यताउता कहिले कता कता। त्यसमाथि पनि अब उहाँहरू जस्तो माया मान्छेले हामीलाई सम्झिनु भएको छ, भीमदाई जस्तो मान्छे हामीलाई माया गर्नु भएको छ, अब वृद्ध बुवा आमाले हामीलाई माया गर्नु भएको छ, त्यही नै हो हाम्रो लागि ठुलो कुरा।
खुसी लागिरहेको छ। अबको के छ योजना होइन? दिदीभाइको घर पनि बनाइदिनु भएको छ र अहिले भीमबहादुरको घर पनि कम्प्लिट भएको छ र सर्लाहीमा एकजना त्यो घर हो कि के हो खास त्यो
यस्तो छ, अब दिदीभाइको घर कम्प्लिट भएर पनि उहाँहरू बसिसक्नु भयो र आजबाट भीमदाईको घर पनि कम्प्लिट भयो।
कम्प्लिट भइसक्यो।
मेरो दुईवटा प्रोजेक्ट सकियो होइन। त्यस लगतै मैले उहाँ योभन्दा अगाडि बाढीको टाइममा थियो, असार साउनको टाइममा मैले सर्लाहीको चापिनी भन्ने ठाउँ हरियन चापिनीमा मैले घर निर्माण गरिसकेको छु। त्यो कुरा चाहिँ मैले सामाजिक सञ्जाल फेसबुकमा राखेको छैन, किनभने कि म भीमदाईको प्रोजेक्टमै व्यस्त भएको कारणले गर्दा यता पनि गर्दा यता पनि गर्दा मान्छेले नेगेटिभै सोच्ने क्या, गर्ने मान्छेलाई जसै छैन। यो हाम्रो समाज यति नेगेटिभ सोचको ऊ छ है। मैले त्यहाँको चाहिँ किन राखिनँ भन्दाखेरि यिनीहरूको आय स्रोतै आम्दानी नै घर यस्तै काम गर्ने हो कि भन्ने सोच्छन् भन्ने डरले। हेर्नु अहिलेसम्म मैले त्यो घरको प्रोजेक्टको लागि 1 रुपियाँ पैसा उठाएको छैन र पनि हाम्रो त्यो घरमा 3 लाख रुपियाँ पैसा खर्च भइसकेको छ। त्यो मेरो व्यक्तिगत खर्च र मेरो साथी निशानजीको खर्चबाट हामी 3 लाख रुपियाँ खर्च गरेर हामीले जगको काम सकाएर पनि हामी त्यो घर चाहिँ आरसिसी टाइपले बनाएका छौँ। किनभने त्यहाँ सर्लाहीमा चाहिँ एकदम बाढी पहिरो जाने ठाउँ, ग्रसित ठाउँ हो, त्यहाँको माटो अलिकति त्यस्तै खालको भएर चाहिँ हामीले आरसिटी ढलान टाइपले गरेका छौँ। त्यहाँ हाम्रो लगभग पिल्लरको काम सकेन, वालको काम सुरु भइसकेको छ। मैले अहिलेसम्म एउटा फोटो पनि सामाजिक सञ्जालमा हालेको छैन र 1 रुपियाँ पैसा पनि कसैबाट उठाएको छैन। अब यो घर सके लगतै म सामाजिक सञ्जालमा राख्छु।
एकपछि अर्को गर्दै चाहिँ सहयोग गरिरहनु भएको छ, विभिन्न किसिमका सामाजिक कार्यमा चाहिँ सरिक भइरहनु भएको छ।
हजुर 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 हजुर
अझ बढ्दै जाओस्, अझ राम्रो काम गर्दै जानु होला होइन।
हजुर
यसरी नै भनौँ न राम्रो राम्रो काम गर्दै अगाडि जानु होला।
हजुर।
शुभकामना छ। भीमदाई निदाइसक्नु भएको छ, किनकि आज दिनभरि थकित हुनुहुन्छ भीमदाई होइन।
बिहानै 4 बजे उठेर व्यस्त भीमदाई।
आज नयाँ घरमा कति घन्टा सुत्नुहुन्छ, भोलि कति बजी उठ्नुहुन्छ?
खै कति बजी थाहै,
तपाईँ चाहिँ प्रायः चाहिँ कति बजी सुत्नुहुन्छ र बिहान कति बजी उठ्नुहुन्छ?
बिहान 5-6 बजे,
5-6 बजे। बेलुका कति बजी सुत्नुहुन्छ?
8-9 बजे।
8-9 बजे। भनेपछि आज त अब तपाईँ एकदम मिठो तरिकाले होइन निदाउनुहुन्छ होला होइन। तपाईँको छुट्टै बेडरुम छ?
सबैजनाको छ, बुवा आमाको लागि एउटा छ होइन, भीमदाईको लागि एउटा छ। त्यसपछि हामीले एउटा दराज राखिदिएका छौँ, कार्पेटहरू पर्दाहरू तिनटै कोठामा फिट गरेका छौँ, एट्याच टोयलेट बाथरुम भइहाल्यो, सबै धाराहरू भित्र सबै छ नुहाउनको लागि। 500 लिटरको पानीको ट्याङ्की राखिदिएको छौँ पछाडिपट्टि, घरभित्रै धाराको पानीहरू सबै आउँछ होइन। त्यस लगतै हामीले लिभिङ रुम छ एउटा ठुलो रुम जुन गेस्ट रुम भनेर हामीले राखेको छौँ, त्यो रुममा 32 इन्चको एलइडी टिभी पनि छ, त्यहाँ सबै कुराहरू त्यसलाई नै हामीले गेस्ट रुम भन्छौँ।
त्यसलाई हामी गेस्ट रुम बनाउँछौँ।
सबै उहाँलाई अहिले चाहिने एउटा नर्मली एउटा युज हुने कुराहरू सबै छ। अब सबै कुरा सोखिममा धेरै बाँच्यो भने फेरि हाम्रो अलिकति माइन्ड बिग्रिन्छ, हामी अलिक सुविधा धेरै सम्पन्न खोज्छौँ होइन। दैनिकी मान्छेलाई आवश्यक पर्ने कुराहरू अहिले भीमदाईको लागि खोज्नु पर्दैन, उहाँसँग छ। र हाम्रो एउटा भीमदाईलाई रिक्वेस्ट भनेको नि के हो भने अब भीमदाई अब शारीरिक रूपमा नै अलिकति उमेर बढ्दै गइसक्यो र अलिकति बाटो अलि समाज ठाउँ पनि अलिकति त्यस्तै खालको भएको कारणले अब सधैँ भीमदाई चाहिँ राति राति 7 बजे 8 बजे हुन्छ। अब चाहिँ यो नगरिदिनु होला, देवघाटमा सधैँ नजानु होला। कहिलेकाहीँ तपाईँलाई घरमा बस्न बोर लागेको बेलामा अब त हामीले घरमा टिभी राखेर तपाईँ त्योबाट पनि इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ। र उहाँहरूलाई अब कुनै बेलामा त्यस्तो समस्या परेको बेलामा हामी आज मात्रै होइन भोलि पनि हामी उहाँको साथमा रहनेछौँ। उहाँलाई भोलि अप्ठ्यारो परिस्थिति जस्तोसुकै अवस्थामा पनि हामीले सक्ने सहयोग चाहिँ मबाट र मेरो टिमबाट फुल्ली उहाँलाई हुन्छ। तर अब सधैँ भीम दाइलाई चाहिँ हामी देवघाट नजानको लागि पनि आह्वान गर्छौँ। फेरि भोलि यस्तै पायो भने यत्रो घर बनाइदियो भीमे 1 करोडको मालिक भइसक्यो र पनि फेरि माग्नको लागि आयो भनेर भोलि तपाईँ हामी जस्तै मिडियाले भोलि खिचेर हालिदियो भने त्यो कुराले हामीलाई पनि असर पर्ने कारणले गर्दा भीम दाइलाई चाहिँ मेरो अनुरोध सधैँ अब देवघाट नजानु होला, त्यसरी नमाग्नु होला, घरै बस्नु होला। तपाईँलाई माया गर्ने साथीहरू घरमै खोज्दै आउँछन् होइन। अब म त्यही भन्न चाहन्छु।
पक्कै पनि यो राम्रो कुरा हो। र अघि त्यो कार्यक्रममा भीम दाइले भनेको कुराहरूलाई मलाई ठ्याक्कै अहिले कस्तो याद आयो, यो घर उहाँको होइन सकेपछि यो घर चाहिँ कसलाई दिने भन्दाखेरि तपाईँ जस्तै होइन अलिकति अशक्तलाई दिने भन्नुभयो होइन।
हजुर,
भनेपछि तपाईँ जस्तै तपाईँ नहुँदाखेरि होइन यो घर तपाईँ जस्तै अशक्तलाई दिन तयार हुनुहुन्छ नि होइन?
बाउ आमा दाइ भाउजू कसैले नदिने।
कसैलाई नदिने? किन किन
त नि मैले भनिहालेँ नि,
कसलाई दिनुहुन्छ त?
किन?
त्यही म जस्तो मान्छे
तपाईँ जस्तै दुःख पाउने मान्छेलाई दिन चाहनुहुन्छ?
जस्तो तपाईँलाई चाहिँ अब भीम तेरो सेकेपछि यो घर मलाई भनेर कसैले भने कि भने?
भन्छ नि भन्ने, आफ्नो आफ्नो घर भन्छ।
तर तपाईँ जस्तै अशक्तलाई चाहिँ दिन तयार हुनुहुन्छ होइन? हुन्छ, तपाईँले जुन किसिमको एक किसिमको सोच राख्नु भएको छ होइन, चाहना राख्नु भएको छ, एकदम राम्रो चाहना छ है। हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ है।
यहाँ भने त्यो रिस्तीको दिन आयो, दाइको दिन आयो भन्छन् कि मलाई।
सबैको दिन आउँछ होइन। तपाईँ जतिको मान्छेको आज यति धेरै माया गर्ने मान्छे पाउनु भयो, तपाईँ खुसी हुनुहोस्, अर्काको कुरा सुन्नुहुन्न, तपाईँ आफू राम्रो बन्नुहोस्, आफूले सकेको सहयोग गर्नुहोस् होइन। जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो क्या, अर्काको टेन्सन लिनु।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैजनालाई धन्यवाद होइन। उहाँ काठमाडौँदेखि आएर हामीलाई एउटा समाचार सम्प्रेषण गरिदिनु भएको छ, भीमदाले यति धेरै माया गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो फिल्मी पार्टी भाइ सागर ढुङ्गानालाई पनि धन्यवाद। हामी सँगै रहेर सहयात्रा गरेर भीम दाईको घर आज पुरा भएको छ, यसमा भाइको पनि आफ्नो then छ, त्यसैले सबैजनालाई धन्यवाद भन्छु, अरू केही छैन।
हुन्छ, thank you.
हस्, धन्यवाद।